एआई युज गरेर दामी वेबसाइट कसरी बनाउने भनेर सिकाउँछ है त। त्यो पनि यति सजिलो, यति छिटो कि दङ्गै पर्नुहुन्छ। सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले मेरो फर्स्ट वेबसाइट बनाएको आजभन्दा लगभग 25 वर्ष अगाडि। त्यति बेला चाहिँ केही वेबसाइटहरू हुन्थ्यो जसले चाहिँ 5 MB जस्तो होस्टिङ स्पेस दिन्थ्यो। त्यो cjg.net चाहिँ यिनी सब डोमेनहरू फ्रीमा दिन्थ्यो। त्यो 5 MB को होस्टिङ स्पेसमा चाहिँ मैले मेरो फर्स्ट पर्सनल वेबसाइट पब्लिस गरेको थिएँ। त्यसपछि प्रपर वेबसाइट भनेको चाहिँ मैले त्यसपछि andrewshrestha.com.np, eatchitwan.com.np, extremedesign.com.npहरू मैले बनाएको थिएँ। अनि सुरु सुरुमा कोडिङ गर्दा त हामी कम्प्लिटली नोटप्याडमा कोडिङ गर्थ्यौँ होइन। अनि सानो एउटा कमा छुट्यो या ब्राकेट छुट्यो भने पनि अनि त्यो कहाँ हो भनेर खोज्न नै घन्टौँ लाग्थ्यो। र अहिले आएर एआईले गरेर यति सजिलो बनाएको छ कि तपाईँले सानो एउटा प्रम्प्ट लेख्यौँ भने वेबसाइट पुरै तयार हुन्छ। त्यस्तो गर्नुको लागि चाहिँ थुप्रै प्लेटफर्महरू छ। एकदम सिम्पल प्रम्प्ट हालेर सिम्पल वेबसाइट बनाउने देखेर अलिक कम्प्लेक्स प्रम्प्टहरू इन्जिनियरिङ गरेर एपहरू नै बनाउनेहरूसँग पनि छ अहिले। आज चाहिँ म सिम्पल पर्सनल वेबसाइट या एउटा बिजनेसको वेबसाइट कसरी बनाउने भनेर देखाउँछु है। र अहिले चाहिँ मैले युज गर्न लागेको वेबसाइट भनेको चाहिँ लभेबल भन्ने हो होइन। lovable.dev भनेर हान्यो भने यस्तो आउँछ। अनि यसमा चाहिँ फ्री एकाउन्ट क्रिएट गर्नुभयो हुन्छ होइन। पर्सनल वेबसाइट या एउटा बिजनेसको वेबसाइट सिम्पल बनाउनलाई चाहिँ यसले जति पनि फ्री क्रेडिट दिन्छ त्यतिले नै पुग्छ होइन। प्रम्प्ट लेख्ने हो होइन, अनि यसले कम्प्लिटली बाँकी कोडिङ गर्छ। त्यस्तै मैले अहिले गरिसकेको एउटा देखाउँछु होइन, के लेखे पनि देखाउँछु है त। Create a beautiful website for a cafe, must have elements representing Bhaktapur and other Nepali heritage भनेर लेखेँ होइन। त्यति हो मैले लेखेको। त्यसपछि बाँकी यसले सबै कोडिङ गरेर के बनायो त वेबसाइट भन्दाखेरि यस्तो बनायो। प्रम्प्ट लेख्नु बाहेक मैले अरू केही पनि गरेको छैन, पुरै जेनेरेट गर्यो। यो खालको वेबसाइट भनेको चाहिँ फ्रन्ट एन्ड मात्र हुन्छ होइन, के अलिक कम्प्लेक्स कुरा हुँदैन, त्यही भएर यत्तिकै रेडी हुन्छ। अनि यो कोड आफूलाई लिनलाई चाहिँ यहाँ एउटा बटन हुन्छ होइन, अनि त्यसपछि यहाँ कोड पुरै आउँछ, कुन कुन फाइलहरू छ, के के छ सबै हुन्छ। अब यही कोडहरू तपाईँले लगेर चाहिँ आफ्नो होस्टिङ स्पेसमा लगेर अनि आफ्नो डोमेनहरूसँग कनेक्ट गराएर चाहिँ आफ्नो वेबसाइट प्रपर्ली बनाउनु मिल्छ है। तपाईँलाई भिडियो कस्तो लाग्यो? यति सजिलोसँग यस्तो वेबसाइटहरू बन्छ भनेर सोच्नु भएको थियो। र यो बनाउनुको लागि मैले एक थोपो पनि कोडिङ गरिनँ होइन, कम्प्लिटली वेबसाइट रेडी भयो। भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ कमेन्टमा वेबसाइट भनेर लेखिदिनुहोस् है त। र सपोर्टको लागि एकदमै धन्यवाद। मन पऱ्यो भने लाइक गर्ने, कमेन्ट गर्ने गरिदिनुहोस् होइन, त्यसले गर्दाखेरि रिच अलिकति बढ्छ। रिसेयर पनि गरिदिनुहोस् है त। हस्।